बोनस सेयर धन्य धन्य पायौँ। त्यसको लागि चाहिँ यहाँहरूलाई धन्यवाद नदिकन रहन सक्दिनँ, किनभनेदेखि अहिलेको अवस्था इन्सुरेन्स कम्पनीले पाउनु भने त भाग्यले मात्रै पाउने हो, नत्र त हामी दिन सक्दैनौँ है भनेर विज्ञप्ति नै निकाल्ने अवस्था आयो। त्यसै कारणले 6% भए पनि पाउनु अब खुसीकै कुरा हो। अब दोष एनएफआरएसलाई दिए तापनि अब के के समय परिस्थितिले के भएको हो त्यो चाहिँ जानोस्, समयले नै जानोस्। यो प्रति सेयर 6% बोनस सेयर दिएको छ, तर यो चाहिँ प्रमुख सूचकाङ्कको पानामा बिमा अभिकर्ता सङ्ख्या 155बाट 278 पुर्याउन सकेको, कर्मचारी सङ्ख्या 241बाट 283 पुर्याउन पाएको। अब कुल कायम रहेको बिमा लेखको सङ्ख्या 69,336बाट 94,039 पुगेको। प्रगति चाहिँ त निकै तथ्याङ्कमा भरमारसँग हामीले पाएका छौँ। त्यो प्रगति भएको अनुसारको उन्नति चाहिँ संस्थाले नपाएको हुनाले अलि जिल्ल चाहिँ म पनि परेको। यो पनि प्रगति हुन नपाएको भए त भन्ने ठाउँै थिएन। यो चाहिँ निकै अवस्थामा, राम्रै अवस्थामा भएको। अब अर्को एउटा त्यही पानामा जुन 143मा हुन्छ प्रमुख सूचकाङ्क, भुक्तानी हुन बाँकी दाबीको सङ्ख्या र यस वर्ष भुक्तानी भएको दाबी सङ्ख्या भनेर त्यहाँ लेखिएको छ, अब्लिक दिएर। अब जबकि भुक्तानी हुन बाँकी दाबीको सङ्ख्या भन्नु र यस वर्ष भुक्तानी भएको दाबी सङ्ख्या भन्नु ठ्याक्कै उल्टो हो। त्यहाँ चाहिँ अब्लिक दिएर लेखिएको छ। अब 64%मा 64.73% लेखिएको छ। यो कुन चाहिँ हो त? ठ्याक्क उल्टो उल्टो अब्लिक दिएर लेखिएको छ। त्यो प्रतिशत कुन भनेर मैले ठान्ने त? अलिकति हामी त अध्ययन गर्न चाहने हो। त्यो प्रश्नै नगरिकन बिरालो बाँधेको जस्तै मात्रै बाँध्दै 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 आउँदाखेरि हामी त बुझ्नै सकेन यो प्रतिशत चाहिँ। अब यस्तै हो 24 पनि। अब त्यस्तै 24 नम्बरको पनि यस्तै हो। यस वर्ष नवीकरण भएको बिमा लेख सङ्ख्या भनेर भनेको छ। अनि अब्लिक दिएपछि गत वर्ष कायम रहेको बिमा लेख सङ्ख्या प्रतिशतमा, यो कुन चाहिँ हो त? किन यो अल्मलिएको चाहिँ यो यसो तथ्याङ्क दिन खोज्छ त्यो मैले बुझेको छैन। अब यसमा केही ध्यान दिएर सुधार पो गर्ने हो कि त्यो मलाई लागिरहेछ। मलाई एउटा सुझाव दिन मन लागेको मात्रै, हवाई बिमा र कृषि बिमामा हामीले अध्ययन अनुसन्धान नगरिकन अहिलेसम्म पायौँ। यही हवाई बिमा र कृषि बिमाले हामीलाई निकै अप्ठ्यारो पो पार्ने हो कि अब आगामी वर्षमा। त्यो चाहिँ हामीले परम्परागत हिसाबमा खालि बिमा मात्रै गरेका छौँ, किन यसले चाहिँ हामीलाई धोका दिइरहेको छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्न मौका नपाएको हो कि वास्ता नभएको, अलिकति अब गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई पनि लागिरहेको छ। यो जुन अघिल्लो वक्ता साथीहरूले भनिसक्नु भएको, भट्टा एन्ड कम्पनीले बिमा समितिलाई दिएको सम्बोधन हामीलाई किन छाप्नु परेको हो? बिमा समितिले आफ्नो प्रतिवेदन छाप्छ नि, हाम्रो किताबमा त समावेश गर्नु पर्दैन। यो पनि यदि भट्टा एन्ड कम्पनी यहाँ उपस्थित हुनुभएको भए यो मिस्टेक भएको वा हामीले सही नै गरेको हो भन्ने कुरा केही त जानकारी सुन्ने मौका त हामीले पाउनुपर्छ। एउटै प्रतिवेदन दुईतिर दुई थरीको प्रतिवेदन पाउनु भट्टा एन्ड कम्पनीको यो लापरवाही हो कि के हो, अलिकति सुन्न पाएको भए हामीलाई मजा लाग्ने थियो र त्यो भन्न म चाहिँ सुझाव राख्न चाहन्छु। अनि आज कोरोना भाइरसकै दिनमा सवाल व्यवस्थापनले अध्यक्षज्यूको प्रतिवेदन दिएर चाँडै सकाउन सकिन्थ्यो, किन उहाँलाई कष्ट दिनुभएको व्यवस्थापनले? कति लामो पढ्नु भएको, हाम्रो त बोनी नै बिग्रियो है। त्यसै कारणले अहिले सुरुको वक्ता साथीहरूले पनि भन्नुभयो, चलन कहाँ पुगिसकेको छ, हाम्रो आइएमई चाहिँ जहाँको त्यहीँ छ चलनमा। अलिअलि अन्य सारांशमा पनि सायद कम्पनी सचिव होस्, सिइओ होस्, अध्यक्ष होस्, अलिकति जानकारी लिनको लागि भए पनि उपस्थित भएर हामीलाई पनि यो कम्पनीलाई पनि अपडेट गर्न पाएको भए राम्रो हुन्थ्यो भनेर सुझाव दिँदै यसले गर्न लागेको प्रयासप्रति चाहिँ म पनि सराहना गर्दै यसले आगामी वर्षमा राम्रो